साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भुन्टी सधैँको लागि अलग भएका छन्। ओ साथीहरू, भुन्टीले अहिले भने भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइतीमा नै बस्नको लागि गइसकेकी छिन्। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको छ भने विशेष गरी भूपेन्द्रकै गल्तीका कारणले गर्दाखेरि आज यस्तो भएको हो। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको कुरा बुझेनन्, त्यति मात्र नभएर भुन्टीलाई धेरै दुःख अनि पीडा दिए। भुन्टीले आफ्नी आमाको उपचार गर्नको लागि गहना बेचेकी थिइन्, तर भूपेन्द्रले भने यसलाई गलत रूपमा लिएर आफ्नी श्रीमती भुन्टीलाई नराम्रो व्यवहार गरे। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको हो। हो साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रनुमा गहना नै प्रमुख विषय हो। भूपेन्द्रसँग पनि पैसा थिएन, पैसाको अभाव थियो, भूपेन्द्रलाई पैसाको आवश्यकता थियो, तर भूपेन्द्रले यस्तो नराम्रो व्यवहार भुन्टीलाई देखाउनु भने पक्कै हुँदैन थियो। भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टी कस्तो समस्यामा छिन् भन्ने कुरा बुझ्न निकै आवश्यक थियो। आफूलाई भुन्टीको ठाउँमा राखेर हेर्न सकेका थिए भने सायद भूपेन्द्र अनि भुन्टीको सम्बन्ध यसरी बिग्रदैन थियो होला अनि भुन्टीले भूपेन्द्रलाई छाडेर सधैँको लागि आफ्नो माइती घर जाँदिन थिइन् होला। तर भूपेन्द्र निकै नै घमण्डी अनि रिसाहा बने। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई धेरै गाली गरे, नराम्रो व्यवहार गरे। भुन्टीले आफूलाई सोध्दै नसोधी गहना बेचेको भनेर अनि आफ्नो सम्पूर्ण सम्पत्ति र सर्वस्व आफ्नै माइतीलाई मात्र लुटाउन तयार हुने भुन्टी भन्दै भूपेन्द्रले निकै नै नराम्रो व्यवहार गरे। भुन्टीसँग त कैयौँ पटक भूपेन्द्रले नराम्रो व्यवहार गरे नै। यता भुन्टीलाई नराम्रो व्यवहार गर्ने भूमिका अनि बालकुमारी पनि छन्। यसरी भूपेन्द्रका घर परिवारका अन्य सदस्यबाट पनि भुन्टीले कैयौँ पटक दुःख र पीडा सहनु पर्यो। यही कारणले गर्दाखेरि अहिले भने भुन्टी आफ्नो श्रीमानलाई छाडेर आफ्नै माइती घर गएकी छिन्। यता भूपेन्द्रले आफ्नै श्रीमतीसँग त नराम्रो व्यवहार गरेका छँदै थिए, त्यति मात्र नभएर भुन्टीका दाई टोकलेलाई पनि फोन गरेर हामीले थर्काएको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रले भुन्टीका दाई टोकलेलाई फोन गरेर समेत थर्काएका थिए। उनले टोकलेलाई फोन गरी थर्काउँदै गहना बेचेको सम्पूर्ण पैसा लिएर आउन भनेका थिए। यता टोकलेसँग अहिले भने पैसा हुँदैन थियो। बिचरा टोकलेसँग पनि कहाँबाट पैसा होस्, आमाको उपचार गर्ने पैसा समेत नभएको टोकलेसँग यता भूपेन्द्रलाई गहनाको पैसा तिर्ने त पैसा नै थिएन, तर पनि टोकलेले अहिले भने पैसाको व्यवस्थापन गर्छन्। ओ साथीहरू, टोकलेले पैसाको व्यवस्थापन गरेर भूपेन्द्रको मुखैमा लगेर पैसा फ्याँकिदिन्छन् अनि भूपेन्द्रको असली व्यवहार, असली अनुहार कस्तो रहेछ भन्ने कुरा पनि पत्ता लगाएर अहिले भने टोकलेले आफ्नी बहिनी भुन्टीलाई भूपेन्द्रको घरबाट आफ्नै घर लगिसकेका छन्। यसरी अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई गुमाउनु परेको छ। भुन्टीको कुराहरू नबुझ्दा अनि अब भने भूपेन्द्र पक्कै पनि पछुताउनेछन्। भुन्टी गइसकेपछि भुन्टीको कमी महसुस पक्कै पनि भूपेन्द्रलाई हुन्छ। भुन्टी कति धेरै असल थिइन्, कति धेरै बुझ्ने थिइन् भन्ने कुरा भूपेन्द्रले सोच्नै सकेनन्। आफ्नी श्रीमतीको महत्त्व बुझ्न नसकेका भूपेन्द्रले पक्कै पनि अब भने धेरै पछुताउनु पर्नेछ। भूपेन्द्र एक्लै हुनेछन्। यता दाईसँग पनि अहिले भने भूपेन्द्रको सम्बन्ध खराब भइरहेको छ। ओ साथीहरू, भूपेन्द्रको सबै घर परिवारका सदस्यसँग सम्बन्ध नराम्रो भएको छ अनि अहिले भने भुन्टीप्रति देखाएको व्यवहारकै कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि बिग्रेको हो। यता टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई घर लग्न खोज्दाखेरि अनि भूपेन्द्रबाट छुटाउन खोज्दाखेरि भूपेन्द्रले भने रिसले आगो भएर टोकलेसँग नै नराम्रो व्यवहार गर्छन् अनि टोकलेमाथि झुटो आरोप लगाउँदै तेरै कारणले गर्दाखेरि मेरो घर भाँडिएको हो, त घर भडुवा होस्, तेरो कारणले गर्दाखेरि नै मेरो घर परिवारमा यति धेरै झगडा परेको हो, मेरो घरमा यति धेरै झगडा हुनु तेरै कारणले गर्दा भएको हो, अब म पुलिसलाई फोन गरेर तँलाई जेल हाल्छु भन्दै भूपेन्द्रले त पुलिसलाई फोन गर्न खोजिरहेका थिए। भूपेन्द्र यति धेरै घमण्डी अनि रिसा बनिसकेका थिए। ओ साथीहरू, अहिले भूपेन्द्रले आफूले गरेको गल्तीहरू भने देख्दै नदेखिकन सबै गल्ती टोकलेको छ भनेर टोकलेलाई त जेल हाल्न समेत खोजिरहेका थिए। यसरी भूपेन्द्रले प्रहरीलाई खबर गर्नै लाग्दा भुन्टीले मोबाइल खोसेर यदि तपाईँले मेरो दाईलाई कुनै पनि समस्यामा पार्ने काम गर्नुभयो, झुटो आरोप लगाएर यसरी मेरो दाई अथवा मेरा अन्य घर परिवारका माइती पक्षका सदस्यहरूलाई तपाईँले समस्यामा पार्ने काम गर्नुभयो भने तपाईँ र तपाईँको परिवारले मलाई दुःख दिएको सबै प्रमाण छँदैछ, म तपाईँलाई चाहिँ जेल हाल्छु भन्दै भुन्टीले उल्टै भने भूपेन्द्रलाई जेल हाल्ने धम्की दिन्छन्। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सधैँको लागि सकिसकेको छ। भूपेन्द्र अब भने पक्कै पनि पछुताउनेछन्। भुन्टीले भने भूपेन्द्रको घर छाडेर गइसकेकी छिन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। गत हप्ता आएको भुन्टी सिरियलको भागमा टोकलेले पैसाको बिटो ल्याउँछन् अनि त्यही बिटोले भूपेन्द्रको मुखमा हान्छन्। ओ साथीहरू, टोकलेले अहिले भने पैसाको व्यवस्था मिलाइसकेका छन्। भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काएका थिए, आफ्नी आमाको उपचार पनि गर्न नसक्ने, त्यसमाथि पनि आफ्नै बहिनीको गहना बेच्न बाध्य बनाउने त तेरो कारणले गर्दाखेरि आज म समस्यामा परेको छु, त्यही भएर थपक्क गहना बेचेको पैसा आजको आज लिएर आइज, नत्र भने नराम्रो हुन्छ भन्दै यसरी भूपेन्द्रले टोकले गरिब छ भनेर त हेपेका छँदै थिए। त्यति मात्र नभएर टोकलेसँग नराम्रो व्यवहार पनि गरेका थिए। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिन्छ भन्ने डर भने टोकलेलाई थियो। यसरी राम्रो बनेको घरबारलाई तपाईँले बिगार्ने काम नगर्नु, तपाईँको घर परिवारका सदस्यले मेरी बहिनीलाई धेरै दुःख दिए, अब तपाईँले भने यही गहनाको विषयलाई ठुलो रूप लिँदै मेरी बहिनीलाई दुःख दिने काम भने तपाईँले पटक्कै नगर्नु भन्दै यसरी टोकलेले भूपेन्द्रलाई त राम्रोसँग सम्झाइ बुझाइ गर्ने कोसिस गरेका थिए। तर यता भूपेन्द्र भने रिसले आगो भएर मेरो घरबार बिगार्ने नै तिमीहरू हौ, थपक्क गहना बेचेको पैसा लिएर आइज, त्यस पछाडि सबै कुरा मिल्छ, नत्र भने राम्रो हुने छैन भन्दै यसरी भूपेन्द्रले टोकलेलाई नै धम्की दिएका थिए। टोकलेलाई धम्की दिइसकेपछि एक त अब गहनाको पैसा कहाँबाट ल्याएर फिर्ता तिर्ने होला भनेर टोकले समस्यामा पर्छन्। त्यति मात्र नभएर अर्कोतिर भने अब बहिनीले दुःख पाउने परी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रने परो परो भनेर पनि टोकले ठुलो समस्यामा परेका थिए। यही कारणले गर्दाखेरि टोकलेसँग फेरि यो पटक पैसा आउने कुनै पनि बाटो थिएन। ओ साथीहरू, आमाको उपचार गर्नको लागि त पैसाको अभाव भोगिरहेका यता टोकलेले कहाँबाट त्यति धेरै पैसा ल्याएर भूपेन्द्रलाई तिर्न सक्थे? उनले भूपेन्द्रलाई तिर्न सक्ने अवस्था नै थिएन। यो अवस्थामा टोकलेले भने आफ्नो बुवासँग सल्लाह माग्छन्। सुरुमा त टोकलेका बुवाले भूपेन्द्रलाई फोन लगा, म ज्वाइँसँग कुरा गर्छु भनेर भनेका थिए। तर भूपेन्द्र घमण्डी छ भन्ने कुरा बुझिसकेको कारणले गर्दाखेरि अब हामी भूपेन्द्रको अगाडि पैसा लिएर मात्र जानुपर्छ, नत्र भने सम्बन्ध झन् धेरै नराम्रो हुन सक्छ भन्ने कुरा टोकलेले आफ्नो बुवालाई सम्झाउँछन्। त्यस पछाडि टोकले अनि टोकलेका बुवा दुवैजनाले सुकुमायालाई फोन लगाउने अनि सुकुमायालाई पैसाको सहयोग माग्ने निष्कर्ष निकालेर सुकुमायालाई फोन लगाउँछन्। तर उनीहरूले सुकुमायालाई फोन लगाउँदा पनि फोन भने लाग्दै लाग्दैन। यही कारणले गर्दाखेरि टोकलेलाई झन् धेरै समस्या पर्छ। यता बाउ छोरा छतमा बसेर पैसाको अभाव भएको कुरा गरिरहेको टोकलेकी दिदी जमुनाले पनि देखेकी थिइन्। त्यही भएर दिदीले भने आत्तिँदै बिरामी परेकी आमालाई यो कुरा सुनाउन थाल्छिन्। उसै त भुन्टी तथा टोकलेकी आमाको स्वास्थ्य अवस्था खराब भएको थियो, त्यसमाथि पैसाको अभाव परेको कुरा सुनाइदिइसकेपछि आमाको स्वास्थ्य अवस्था झन् धेरै खराब हुन्छ। त्यही भएर आमालाई कुनै पनि चिन्ता नपरोस् भनेर टोकलेले आमाको अगाडि भने पैसाको बन्दोबस्त भइसक्यो, तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन भनेर भन्छन्। आमाको स्वास्थ्य अवस्था खराब नहोस् अनि आमालाई धेरै चिन्ता नपरोस् भनेर मात्र टोकलेले यसो भनेका थिए। तर पैसा आउने बाटो कहीँबाट पनि थिएन। यता भूपेन्द्रलाई भने पैसाको निकै नै आवश्यकता परिरहेको थियो। एक त आफ्नो दाइसँग पनि त्यही पैसा नभएर सम्बन्ध खराब हुँदै थियो। हो साथीहरू, भूपेन्द्रले सहरमा जुन बिजनेस चलाएका थिए अनि जुन घर बनाएका थिए आफ्नो दाइबाट पैसा सापटी लिएर बनाएका हुने रहेछन्। वास्तवमा भूपेन्द्रका जेठा दाई आफ्नो सम्पूर्ण परिवार लिएर विदेशमा बसेर दुःख गरेर कमाएको पैसा भूपेन्द्रलाई लगानी गर्नको लागि दिएका थिए। त्यही पैसाले भूपेन्द्रले सहरमा घर अनि बिजनेस बनाएका थिए। यो अवस्थामा भूपेन्द्रले राम्रो ठाउँमा लगानी गरो होला अनि मैले दिएको पैसाबाट निकै नै फाइदा कमायो होला भन्ने सोच दाईको थियो। सबै कुरा सामान्य भइसकेपछि दाईले भूपेन्द्रसँग बिजनेसको विषयमा कुरा गरेका थिए। यो कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रले चलाएको बिजनेस त घाटामा गएको रहेछ अनि आफूले लगानी गरिदिएको सम्पूर्ण पैसा डुबो भन्ने कुरा भने यता भूपेन्द्रका जेठा दाईले थाहा पाउँछन्। यो कुरा थाहा पाउने बित्तिकै जेठा दाई भने भूपेन्द्रसँग धेरै रिसाउँछन्। नरिसाउन् पनि त कसरी, आफूले वर्षौंसम्म विदेशमा दुःख गरेर रगत पसिना बगाएर कमाएको पैसा भाइले बिजनेसमा हालेर डुबाइदिइसकेपछि दाई रिसाउने त भइ नै हाले। यता भूपेन्द्रलाई भने अब कहाँबाट दाईको त्यति धेरै पैसा तिर्ने होला भनेर समस्यामा त परेको छँदै थियो। अर्कोतिर भने भूपेन्द्रले एकजना व्यक्तिलाई गाडीले हानेर घाइते बनाइदिएका थिए। ओ साथीहरू, भूपेन्द्रले भुन्टीकी आमालाई हस्पिटलमा भेट्न जाँदाखेरि एकजना व्यक्तिलाई गाडीले हानी दुर्घटनामा पारिदिएका थिए।
त्यो अवस्थामा भने भूपेन्द्रले अब त्यो व्यक्तिको उपचार गरिदिनु पर्ने थियो। उपचार गरिदिने समेत भूपेन्द्रसँग पैसा थिएन। दाईबाट 7 लाख रुपियाँ मागेर त्यो व्यक्तिलाई हस्पिटलमा भर्ना गरेका थिए। अहिले भने त्यो व्यक्तिको स्वास्थ्य अवस्था भने ठिक भइसकेको छ, तर हस्पिटलमा उपचारको लागि लागेको सम्पूर्ण पैसाहरू भने भूपेन्द्रले नै तिर्नुपर्नेछ। भूपेन्द्रले ती पैसाहरू तिर्नुपर्ने भएका कारणले गर्दाखेरि उता घाइतेको श्रीमतीले पटक पटक भूपेन्द्रलाई फोन गरेर मेरो श्रीमानको हस्पिटलमा उपचारको क्रममा लागेको सम्पूर्ण खर्चहरू तिर्नको लागि तपाईँ चाँडोभन्दा चाँडो हस्पिटल आउनु भन्दै भूपेन्द्रलाई भनिरहेकी थिइन्। तर भूपेन्द्रसँग पैसा थिएन। सुरुमा त भूपेन्द्रले म आउँदिनँ भनेर भनिरहेका थिए, तर ती घाइतेको श्रीमतीले धम्की दिइसकेपछि भूपेन्द्रले पनि अब मैले जसरी पनि त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्नु पर्ने रहेछ भन्ने कुरा बुझ्छन्। दाईसँग पनि मैले कसरी यो अवस्थामा पैसा माग्नु भन्ने सोचेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको गहना बेच्ने अनि भुन्टीको गहना बेचेर हस्पिटलमा उपचारको क्रममा लागेको सम्पूर्ण खर्चहरू तिर्ने भूपेन्द्रले सोच्छन्। त्यही भएर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीको गहना बेच्नको लागि भुन्टीसँग सुरुमा सल्लाह गर्न जान्छन्। त्यो समयसम्ममा त भुन्टीलाई केही पनि कुरा थाहा छँदै थिएन। भूपेन्द्रलाई पैसाको अभाव भएको कुरा भुन्टीले पत्तो समेत पाएकी थिएनन्। तर सबै कुरा थाहा पाइसकेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग अहिले मलाई पैसाको धेरै अभाव भएको छ, त्यही भएर तिमीले मलाई पैसा दिनु पर्यो, पैसा नभएर तिमीले आफ्नो गहना दिनु पर्यो, गहना म बेच्छु अनि त्यही गहना बेचेको पैसाले म त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्छु। दाईसँग पनि पैसा माग्ने अवस्था नै छैन, दाईसँग त त्यही बिजनेसको कारणले गर्दाखेरि सम्बन्ध खराब भइसकेको छ भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग गहनाको माग गरेका थिए। भूपेन्द्रले यसरी गहना माग्ने बित्तिकै भुन्टी भने आत्तिन थाल्छिन्। भुन्टी धेरै डराउँछिन्। भुन्टी निशब्द हुन्छिन्। उनले केही पनि कुरा गर्न नै सक्दिनन्। भुन्टीबाट यस्तो प्रतिक्रिया पाइसकेपछि भूपेन्द्रले भुन्टीलाई प्रश्न गर्दै किन नबोले कि के भयो, पछि मैले फेरि पैसा कमाइसकेपछि तिमीलाई म गहना किनिदिइहाल्छु नि, नयाँ गहना पछि म फेरि किनिदिन्छु, तर अहिले भने तिमीले मलाई गहना दिनु पर्यो भनेर भूपेन्द्रले भन्छन्। त्यस पछाडि मात्र भुन्टीले त्यहाँनिर सत्य कुरा गर्छिन्। मसँग अहिले गहना छैन, त्यो गहना मैले बेचिसकेको छु, मैले त्यही गहना बेचेर आफ्नी आमाको उपचार गरेको हुँ, मदेखि धेरै नरिसाउनु, मलाई मबाट गल्ती भयो, मलाई माफ गरिदिनु, तपाईँलाई मेरो गहनाको आवश्यकता पर्ला, यति धेरै समस्यामा पर्नुहुन्छ होला भनेर मैले कहिले पनि सोच्न सकिनँ। एकपटक गहना बेच्नु अगाडि तपाईँलाई सोध्नु पर्थ्यो, तर त्यो बेला तपाईँ अनि मेरो सम्बन्ध खराब भएको कारणले गर्दाखेरि तपाईँ राम्रोसँग बोल्नु पनि हुँदैन थियो। मैले तपाईँलाई पैसा माग्न पनि खोजेँ, पैसा मागेको पनि थिएँ, तर तपाईँले मलाई आमाको उपचार गर्नको लागि कुनै पनि पैसा सहयोग गर्नु भएन। यही कारणले गर्दाखेरि अन्तिममा आएर मैले गहना बेचेकी हुँ। दाईसँग पनि आमाको उपचार गर्ने पैसा नभइसकेपछि मैले गहना बेचेर आमाको उपचार गरेकी हुँ भन्दै भुन्टीले त्यहाँनिर गल्ती भयो भनेर आफ्नो गल्ती समेत स्वीकार गर्छिन्। तर भूपेन्द्र चाहिने भन्दा बढी रिसाउँछन्। ओ साथीहरू, भूपेन्द्र आफ्नी श्रीमतीसँग रिसाउँदै तिमी त आफ्नो माइती भनिसकेपछि आफ्नो सर्वस्व लुटाउन तयार हुने रहेछौ, तिम्रै कारणले गर्दाखेरि आज मेरो यो दिन भइसकेको छ, अब मैले कहाँबाट पैसा ल्याउनु, तिम्रै गहना बेचेर म त्यो व्यक्तिलाई हस्पिटलबाट निकालौला, समस्याको समाधान गरौला भनेर सोचेको थिएँ, तर तिमी त यति धेरै नराम्रो यस्तो व्यवहार देखाउने रहेछौ भन्दै भूपेन्द्र आफ्नै श्रीमती भुन्टीसँग यति धेरै रिसाउँछन्। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध यहीँबाट भने बिग्रन थाल्छ। यता भूपेन्द्रलाई भने पटक पटक त्यो घाइतेको श्रीमतीले फोन गरिरहेकी थिइन्। भूपेन्द्रले फोन उठाएका नै थिएनन्। यही कारणले गर्दाखेरि घाइतेको श्रीमती भने भूपेन्द्रको घरमै आइपुग्छिन्। भूपेन्द्रको घरमै आइपुगेर ऊ भूपेन्द्रसँग ठुल्ठुलो स्वरले कुरा गर्छिन्। भुन्टीले उक्त घाइतेको श्रीमतीलाई शान्त बनाउने कोसिस गर्छिन्। अहिले मेरो श्रीमानसँग पैसा नभएको कारणले गर्दाखेरि अनि उहाँको स्वास्थ्य अवस्था समेत खराब छ, त्यही भएर एक हप्ता जति तपाईँले कुर्नु, त्यस पछाडि सबै पैसाहरू तिर्नुहुन्छ भन्दै भुन्टीले त्यो घाइतेको श्रीमतीलाई सम्झाउने कोसिस गरेकी थिइन्। तर भुन्टीले जति नै सम्झाउँदा पनि उक्त महिला भने आज त म जसरी पनि मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्नु पर्नेछ, म जसरी पनि पैसा लिएर मात्र जान्छु यहाँबाट भन्दै उक्त महिलाले भुन्टीसँग कुरा गर्छिन्। यता भूपेन्द्र भने आक्रोशित भएर रिसले आगो भएर टोकलेलाई फोन गरेर भए नभएको कुराहरू गर्न थाल्छन्। टोकलेलाई धेरै हेप्छन्। गरिब भनेर पनि भूपेन्द्रले टोकलेसँग त्यसरी कुरा गरेका थिए अनि टोकलेलाई हेपेर कुरा गरेका थिए। आफ्नी बहिनीलाई गहना बेच्न बाध्य बनाउने त जस्तो मान्छे कोही पनि रहेनछ, थपक्क गहना बेचेको पैसा आजको आइज मेरो घरमा लिएर आइज, नत्र भने निकै नराम्रो हुन्छ भन्दै यसरी भूपेन्द्रले टोकलेलाई फोन गरेर समेत थर्काएका थिए। यता टोकलेलाई भने भूपेन्द्र यति धेरै रिसाउलान् भन्ने लागेको नै थिएन। टोकलेलाई त भुन्टीले सल्लाह बिना नै गहना बेचेर पैसा ल्याएकी थिए भन्ने कुरा पनि थाहा थिएन। यो सबै कुरा त भूपेन्द्रको फोन आइसकेपछि मात्र टोकलेले थाहा पाएका हुन्छन्। यता टोकले समस्यामा पर्छन्। एक त अब आफ्नी बहिनी अनि ज्वाइँको सम्बन्ध खराब हुने पर्यो। भर्खर त भुन्टीको सम्बन्ध आफ्नो घर परिवारका सदस्यसँग राम्रो हुँदै थियो, फेरि पनि भुन्टीको सम्बन्ध अब भने नराम्रो हुने पर्यो भनेर यता टोकले समस्यामा थिए। त्यति मात्र नभएर पैसा कहाँबाट ल्याउने होला त, कहाँबाट त्यति धेरै पैसा ल्याउने अनि भूपेन्द्रलाई तिर्ने भनेर पनि टोकले ठुलो समस्यामा थिए। अब भने टोकलेसँग कुनै पनि उपाय थिएन। आफ्नो बुवासँग सल्लाह गर्दा पनि बुवा अनि टोकले दुवैजनाले सुकुमारलाई फोन लगाएर पैसाको सहयोग माग्ने निष्कर्ष निकालेर सुकुमारलाई फोन लगाइरहेका थिए। सुकुमारलाई पटक पटक फोन लगाउँदा पनि सुकुमारको भने फोन नै लाग्दैन थियो। यता भूपेन्द्रको घरमा भने ती महिला भने भूपेन्द्रसँग पैसा माग्न जान्छिन्। भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काएका रहेछन् भन्ने कुरा भुन्टीले बुझ्ने बित्तिकै भुन्टीले तपाईँले टोकलेलाई फोन गरेर किन थर्काउनु भएको, मेरो दाइले गहना बेचिदिनु भएको होइन, मैले नै गहना बेचेकी हुँ, यसमा मेरो दाइको केही पनि हात छैन, त्यही भएर तपाईँले मेरो दाइलाई दुःख अनि पीडा दिने काम भने गर्दै नगर्नु भनेर भन्छन्। यता भुन्टीले यसरी भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्दा पनि भूपेन्द्र अबुझ बनेर भुन्टीसँग नै नराम्रो व्यवहार गर्छन्। अब रोएर कराएर जसो गरेर हुन्छ आजको आज मलाई त्यो गहनाको पैसा चाहिन्छ, नत्र भने राम्रो हुँदैन भन्दै भूपेन्द्रले आफ्नी श्रीमतीलाई थर्काउँछन् भने घाइतेको श्रीमतीसँग पनि पैसा चाहिएको हो भने भुन्टी अथवा भुन्टीको दाइसँग माग्ने, मसँग आएर कचकच गर्ने होइन भनेर भन्छन्। उता घाइतेको श्रीमती भने छक्क पर्छिन्। एक त दुर्घटनामा पारिदिने भूपेन्द्र अनि पैसा भने भुन्टी र भुन्टीको दाइसँग माग्नु भनेर उनी छक्क परेकी त छँदै थिइन्। यता भुन्टीलाई यो अवस्थामा देखेर पनि उनी छक्क पर्छिन्, किनभने भुन्टी त कयौँ पटक आफ्नो श्रीमानको माया गरेर आफ्नो श्रीमानलाई तनाव अनि दुःख नहोस् भनेर आफूसँग बिन्ती गर्न आएको कुरा उनलाई थाहा थियो। हो साथीहरू, त्यो घाइतेको श्रीमतीले भूपेन्द्रसँग धेरै कचकच गर्दा पनि भुन्टीले नै आएर आफ्नो श्रीमानलाई कति ठाउँ पटक जोगाइसकेकी थिइन्। कति ठाउँमा भूपेन्द्रलाई साह्रो अनि अप्ठ्यारो पर्दाखेरि भुन्टीले नै साथ र सहयोग दिइरहेकी थिइन्। तर एकपटक भुन्टीलाई अप्ठ्यारो परेर त्यसमाथि पनि आफ्नी आमाको उपचार गर्न पैसाको अभाव हुँदा भुन्टीले गहना बेच्दा भूपेन्द्रको असली रूप हामीले देख्न पायौँ। भूपेन्द्र यति धेरै आक्रोशित भए, आफ्नै श्रीमतीसँग यति धेरै नराम्रो व्यवहार गरे। यता त्यो घाइतेको श्रीमती भने भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्, तिमी त आफ्नो श्रीमानलाई कयौँ पटक बचाउन खोज्थ्यौ, तर तिम्रो श्रीमानले तिमीलाई पटक्कै माया गर्दा रहेनछन्, त्यही भएर यस्तोको विषयमा तिमीले सोचेर चिन्ता नल्याऊ, म तिमीसँग पैसा माग्दिनँ, तिम्रो दाइसँग पनि माग्दिनँ, आखिर म किन तिमी अनि तिम्रो दाइसँग पैसा माग्छु, तिमी र तिम्रो दाइले त केही पनि गरेका होइनौ, पैसा म भूपेन्द्रसँग नै माग्छु, जे अनि जसो गरेर भए पनि त्यही भूपेन्द्रले पैसा तिर्छ, तर तिमी कुनै पनि चिन्ता नल्याऊ भन्दै उक्त महिलाले भने त्यहाँनिर भुन्टीलाई सम्झाइ बुझाइ गरेर भने आफू भने भूपेन्द्र भए ठाउँमा गएर भूपेन्द्रसँग पैसा माग्छिन्। हो साथीहरू, उनले भूपेन्द्रसँग पैसा माग्छिन्, तर भूपेन्द्रले भने रिसले आगो भएर त्यही महिलालाई थर्काउन थाल्छन्। मैले पैसा अघि भुन्टी अथवा भुन्टीको दाइसँग माग्नु भनेको होइन, मसँग किन पैसा मागे कि भन्दै भूपेन्द्र त्यही महिलासँग झगडा गर्न थाल्छन्। तर भूपेन्द्र यहाँ पछुताउनु पर्छ। ती महिलाले भूपेन्द्रको गालामा एक झापड हान्छिन्। ओ साथीहरू, उक्त महिलाले भूपेन्द्रको गालामा एक झापड हान्छिन् अनि घाइते बनाउने, मेरो बुढालाई यस्तो अवस्थामा पार्ने त अनि पैसा भने म माग्न भुन्टी र भुन्टीको दाइसँग जानु, थपक्क मसँग प्रहरी चौकी हिँड, नत्र भने राम्रो हुने छैन, मसँग प्रहरी चौकी हिँड अथवा हस्पिटल गएर पैसा तिर्दे, त्योभन्दा बढी तसँग कुनै उपाय छैन, त जसरी पनि आज मेरो श्रीमानलाई हस्पिटलबाट पैसा तिरेर निकाल्छस्, नत्र भने जेल जान्छस्, त यो घरमा त आज पक्कै बस्दैनस् भन्दै उक्त महिलाले भने यसो भन्दै त्यहाँनिर भन्छिन्। यति भनिसकेपछि भूपेन्द्र पनि प्रहरी चौकी जाने डरले डराउँछन्। ओ साथीहरू, भूपेन्द्र पनि प्रहरी चौकी जाने डरले डराउँछन् अनि त्यस पछाडि भने भूपेन्द्र ती महिलासँग जान तयार हुन्छन्। भूपेन्द्र ती महिलासँग जान तयार त भएका थिए, तर भुन्टी बिचमा आएर ती महिलालाई रोक्छिन् अनि बरु मलाई लग्नु, मेरो श्रीमानलाई नलग्नु भन्दै उनले भन्छिन्। उनले त्यति भन्दा पनि ती महिलाले भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्, तिमी यस्तो श्रीमानको विषयमा सोचेर टेन्सन लिने काम गर्दै नगर, तिम्रो श्रीमानले तिमीलाई पटक्कै माया गर्दो रहेनछ, माया गर्थ्यो भने यसले राम्रो व्यवहार गर्थ्यो, यति धेरै नराम्रो व्यवहार यसले गर्दै गर्दैन थियो, त्यही भएर तिमी आफ्नो श्रीमानको विषयमा केही पनि चिन्ता नल्याऊ भन्दै उक्त महिलाले भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्।
भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गरिसकेर भने यता भूपेन्द्रलाई लिएर उनी भने हस्पिटलतर्फ जान्छन्। भूपेन्द्रले पनि हस्पिटलमा पैसा तिरिदिएछन्। आफ्नो अफिसमा काम गर्ने स्टाफहरूसँग 5000 10,000 मागेर भूपेन्द्रले पैसा तिरेछन्। घर आइसकेपछि भूपेन्द्र झन् धेरै रिसाउँछन्। यसरी आफूभन्दा तल बसेर काम गर्ने कर्मचारीसँग पैसा मागेर आफ्नो आवश्यकता टार्नु परेको देखेर भूपेन्द्र झन् धेरै रिसाएका थिए। भूपेन्द्र रिसले आगो भएर आफ्नी श्रीमतीसँग नराम्रो व्यवहार समेत गर्छन्। अबदेखि तिमीले 1 रुपियाँ खर्च गर्न पनि मसँग अनुमति लिनुपर्छ। अरूका श्रीमती त आफू रानी बनेर आफ्नो श्रीमानको इज्जत गरेर आफ्नो श्रीमानलाई राजा जस्तो बनाएर गर्छन्, तर मेरी श्रीमतीले आफ्नो श्रीमानको इज्जत समेत गर्न जानेकी रहेनछ भन्दै भूपेन्द्र त्यहाँनिर भुन्टीसँग रिसाउँछन् भने अब आफ्नो दाइलाई जे गरेर जसो गरेर भए पनि गहनाको पैसा फिर्ता माग्ने, नत्र भने भरे के खाने भनेर पनि हामीलाई धौधौ बन्न सक्छ भन्दै भूपेन्द्रले भनिरहेका थिए। त्यही समयमा टोकले त्यहाँभित्र आउँछन् अनि पैसा फ्याँकिदिन्छन्। ओ साथीहरू, भूपेन्द्रको मुखमा नै पैसाको बिटो टोकलेले फ्याँकिदिन्छन्। जस्तो व्यवहार भूपेन्द्रले भुन्टी अनि यता टोकलेलाई देखाएका थिए त्यो अनुसार टोकलेले भूपेन्द्रको मुखमै पैसा फ्याँकेर एकदमै राम्रो काम गरे। हो साथीहरू, यसरी टोकलेले भूपेन्द्रको मुखमै पैसा फ्याँकिदिन्छन् अनि पैसा भने छरछार हुन्छ। यसरी अहिले भने टोकलेले सम्पूर्ण पैसाहरू तिरिदिएका छन्। पक्कै पनि सुकुमायासँग नै पैसा मागेर टोकलेले पैसा तिरेको हुन सक्छ, किनभने जहिले पनि सुकुमायाले नै सहयोग गरिरहेकी थिइन्। अनि यता टोकले अनि टोकलेका बुवा पनि सुकुमायासँग नै पैसा माग्न खोजिरहेका थिए। यहीँबाट पनि हामीले पक्कै सुकुमायाले नै पैसा दिएर सहयोग गरेको हुनसक्छ भन्ने कुरा त सजिलैसँग अनुमान लगाउन सकि नै हाल्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रको विषयमा कुरा गरिरहँदा हामीले उनको दाइसँगको सम्बन्धको विषयमा पनि कुरा गर्न निकै आवश्यक छ। दाई भूपेन्द्रसँग रिसाएका छन्। आफ्नो भाइहरूले सम्पूर्ण पैसा डुबाएको कारणले गर्दाखेरि उनी धेरै रिसाएका हुन्। विशेष गरी भूपेन्द्रले पैसा डुबाएका थिए। यता भाइहरूको बिजनेस फाइदामा पुगोस् भनेर दाई भने घोटिएर काम गरिरहेका छन्, तर भूपेन्द्रलाई कुनै पनि चासो नै छैन। यही कारणले गर्दाखेरि पनि दाई भूपेन्द्रसँग रिसाएका थिए। जब उनले भुन्टीले घर छाडेर गई भन्ने कुरा थाहा पाउँछन् तब उनी झन् धेरै भूपेन्द्रसँग रिसाउँछन्। पक्कै पनि भूपेन्द्रकै गल्ती थियो, त्यही भएर भुन्टीले घर छाडेर जान सकेको हुनसक्छ भनेर उनले अनुमान लगाउँछन्। त्यस पछाडि भने उनले भुन्टीलाई फोन लगाएका थिए। भुन्टीलाई सबै कुरा सोध्नु पर्यो भनेर उनले फोन लगाउँदा पनि उता भुन्टीले फोन उठाउन पाउँदिनन्, किनभने टोकलेले अब तिमीले कसैको पनि फोन उठाउने होइन, अब तिमीले भूपेन्द्रसँग कुरा नै गर्नु पर्दैन, यसै भन्दै टोकलेले भुन्टीलाई सम्झाइरहेका थिए। भुन्टी भने धेरै डराइरहेकी थिइन्। अब बुवा आमा झन् धेरै नराम्रो मान्नुहुन्छ, विशेष गरी आमाको स्वास्थ्य अवस्था खराब छ। यो अवस्थामा मैले भूपेन्द्रलाई सधैँको लागि छाडेर आएँ भन्ने कुरा थाहा पाउनु भयो भने आमा बुवाले मलाई नराम्रो भन्न सक्नुहुन्छ। म बरु अब फर्केर भूपेन्द्र भए ठाउँमा त जाँदै जाँदिनँ, बरु यहीँ सहरमा कोठा खोजेर बस्छु भनेर भुन्टीले भनेकी थिइन्। तर टोकलेले भने तिमीले कतै कोठा खोजेर बस्नु पर्दैन, तिमी हाम्रो घरमा बस्दा भइहाल्छ नि भनेर भन्छन्। यसरी अहिले भने सधैँको लागि भुन्टीले छाडेर गइसकेकी छिन्। भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेकी हुन् अनि अब भने फर्केर जानेवाला छैनन् भन्ने कुरा हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भूमिकाको बिहे भने निकै अगाडि बढिसकेको छ। ओ साथीहरू, अहिले भने बालकुमारीले एकजना धनी केटासँग आफ्नी छोरी भूमिकाको बिहे गरिदिन खोजिरहेकी छिन्। वास्तवमा उक्त केटा निकै नै धनी हुन्छ। धनी मात्र नभएर ऊ अस्ट्रेलियामा बसेर काम गर्ने गर्छ अनि बिहे गरिसकेपछि आफ्नी श्रीमतीलाई पनि अस्ट्रेलिया नै लग्ने रहेछ। यही कारणले गर्दाखेरि अस्ट्रेलिया लग्ने लोभमा नै बालकुमारीले आफ्नी छोरी भूमिकाको बिहे त्यो केटासँग गरिदिन खोजिरहेकी छिन्। विगतमा त भूमिका बिहे गर्न तयार थिएनन्। सहरमा बसिरहँदा भूमिकाले आफ्नी भाउजू भुन्टीमाथि कैयौँ झुटा आरोपहरू लगाएर भुन्टीलाई जेल हाल्ने अनि घरबाट निकाल्ने कोसिस गरिन्। तर भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् अनि भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित भयो। हो साथीहरू, भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् अनि भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित भइसकेपछि भने भूमिकाको योजना असफल भयो। त्यस पछाडि भने भूमिका पनि बिहे गर्न तयार भएर गाउँ आउँछिन्। गाउँमा भने भूमिकाका बुवा त भूमिकाको अहिले बिहे गरिदिनु हुँदैन भन्ने पक्षमा छन्, तर बालकुमारी र भूमिकाको जितको अगाडि उनको केही पनि चलेको छैन। भूमिकासँग बिहे गर्न तयार भएको केटाका घर परिवारहरू भूमिकासँग भेट गर्नको लागि पनि आउँछन्। यता भूमिकासँग बिहे गर्ने केटाले भने भूमिकाको धेरै बोयफ्रेन्डहरू थियो भन्ने खबर त सुनेको थियो, तर उसले यो कुरा पत्याएको नै थिएन। अनि भूमिकासँग सत्य कुरा सोध्नको लागि उसले भूमिकासँग कुरा गर्छ। भूमिकासँग सम्पूर्ण सत्य कुराहरू प्रश्न गर्दा भूमिकाले पनि त्यहाँनिर झुटो कुरा गर्छिन्। गाउँलेहरू मेरो प्रगति देखेर आरिस गरेका हुन्, मसँग त्यसरी बोयफ्रेन्ड बनाएर हिँड्ने कहाँ समय हुनु, गाउँमा हुँदा स्कुलमा पढाउने गर्थेँ, सहरमा म आफै पढ्नको लागि गएकी थिएँ, त्यही भएर गाउँलेहरू मेरो प्रगति देखेर आरिस गरेका हुन् अनि मलाई नराम्रो बनाउन खोजेका हुन् भन्दै भूमिकाले त्यहाँनिर झुटो कुरा गर्छिन्। यता भूमिकासँग बिहे गर्न तयार भएको केटालाई भने भूमिका आखिर कस्ती केटी हो त भन्ने विषयमा कुनै पनि जानकारी छैन। भूमिकाको चरित्र अनि भूमिकाको व्यवहारको विषयमा त्यो केटाले केही पनि पत्ता पाएको छैन अनि भूमिकासँग बिहे गरेर उसले ठुलो गल्ती गर्न लागिरहेको छ। यदि त्यो केटाले बिहे हुनुभन्दा अगाडि नै भूमिकाको विषयमा सम्पूर्ण सत्य कुराहरू थाहा पायो भने पक्कै पनि भूमिकाको बिहे रोकिन सक्छ। यता बालकुमारी अनि भूमिका भने बिहे हुने परो, बिहे गरिसकेपछि आफ्नी छोरी अस्ट्रेलिया जाने परी, छोरीले मलाई पनि अस्ट्रेलिया लग्छ भनेर बालकुमारी भने मक्खै परिरहेकी छिन्। यता भूमिका अनि बालकुमारीले धुमधामसँग धेरै खर्च गरेर भूमिकाको बिहे गर्ने पनि योजना बनाइरहेका छन्। उनीहरूले योजना बनाउँदा अहिले त भूपेन्द्रसँग पैसा नै छैन, भूपेन्द्रको टाट पल्टिसक्यो, भूपेन्द्र कङ्गाल भएको छ, पैसा भनेको तेरो जेठो दाइसँग छ, अब तेरी जेठी भाउजूलाई फकाउनु पर्छ, म फोन गरेर फकाउँछु अनि तेरो जेठो दाइले बिहेमा खर्च गरिहाल्छ नि, तैँले कुनै चिन्ता लिनु पर्दैन, धेरै खर्च गरेर धुमधामसँग बाजागाजाका साथ तेरो बिहे गर्नुपर्छ भन्दै बालकुमारी र भूमिकाले योजना बनाइरहेका छन्। अब भने यदि भूमिकाको बिहे हुने पर्यो भने भूमिकासँग बिहे गर्ने केटाले पछुताउनु पर्छ। अर्कोतिर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेको छ। भुन्टी भने अब भूपेन्द्रसँग फर्केर जानेवाला छुइनँ भनेर समेत भनिसकेकी छिन्। के अब फेरि पनि भूपेन्द्र अनि भुन्टी एकजुट हुन्छन् होला त? उनीहरूको बिग्रेको सम्बन्धमा केही सुधार आउँछ होला? भुन्टीले यसरी भूपेन्द्रलाई छाडेर गए कस्तो गरिन् त? भुन्टीले भूपेन्द्रलाई छाड्नुहुन्थ्यो कि हुँदैन थियो? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।